नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिकको रिपोर्टलाई हेरेर कमर्सियल ब्याङ्क सेक्टरको स्टकहरू मध्येमा सबैभन्दा राम्रा 2, 3, 4, 5 हेर्नु पर्यो भने कुन स्टकहरू हुन् भनेर छान्नु पर्दाखेरि हामी यसका फन्डामेन्टल इन्डिकेटरहरूलाई कुन कुनलाई हेर्छौँ, त्यसमा चाहिँ बढी भर पर्छ। सामान्यतया लगानीकर्ताले हेर्नुपर्ने केही बेसिक मध्येमा सबैभन्दा धेरै हेर्नुपर्ने चिजहरूलाई मात्रै राखेको छु। अब हामीले सबैभन्दा पहिलो प्राथमिकता केलाई दिन्छौँ भन्ने कुरा हो। लगानीकर्ताले लगानी गर्छ भनेपछि पक्कै पनि प्रतिफल त्यसबाट के हुन्छ, त्यसैले गर्दाखेरि प्रति सेयर आम्दानी, तर त्यो डिस्ट्रिब्युटेबल वितरण योग्य प्रति सेयर आम्दानी के छ त्यो पहिलो प्राथमिकता रहने भयो। सँगसँगै इपिएस जुन प्रति सेयर आम्दानी छ एनुअलाइजमा त्यो कति छ त्यो पनि रहने भयो। र दोस्रो प्राथमिकता हामी एनपिएललाई दिन्छौँ, नन पर्फर्मिङ लोन, खराब कर्जाको अवस्था के छ। र त्यसपछि केलाई लिने भन्ने कुरामा आफ्नो हुनसक्छ। मैले यहाँ चाहिँ त्यसपछि पी रेसियोलाई र त्यसपछि इयर टु इयर ग्रोथ कस्तो गरेको छ त्यो कुरा, नेटवर्थ कति छ र price to book value ratio कति छ, यो कुरालाई हेरेर सामान्यतया यी फन्डामेन्टल इन्डिकेटरहरूको आधारमा 1, 2, 3, 4, 5 छान्नु पर्यो भने बेस्ट स्टकहरू कमर्सियल ब्याङ्क हेरौँ है त कुन हुन सक्छन् है। अब सबैभन्दा पहिला डिस्ट्रिब्युटेबल इपिएसमा हेरौँ। डिस्ट्रिब्युटेबल इपिएसमा जसको नेगेटिभ छ त्यसलाई सबैलाई हटाइदिउँ। नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएस भएका जतिलाई हटाइदिउँ। पहिलो काम त्यो गरौँ। त्यो गर्ने बित्तिकै हामीसँग सर्ट लिस्ट प्राप्त भइहाल्यो, किनकि कम्पनीले आम्दानी त गरेको छ, प्रति सेयर आम्दानी पनि राम्रो छ, तर वितरण गर्न सक्ने क्षमता छैन भने हामी लगानीकर्ताले त्यसबाट आश गर्न सकिने अवस्था त रहँदैन। त्यसैले दोस्रो त्रैमासिकसम्म रिपोर्ट आउँदै गर्दाखेरि यदि वितरण योग्य प्रति सेयर आम्दानी छैन भने तेस्रो र चौथो त्रैमासिकमा त्यसले चाहिँ प्रति सेयर आम्दानी गरेर दिन सक्ने क्षमता पक्कै पनि अलिकति कम हुन्छ भनेर हामी अनुमान गर्न सक्छौँ। जसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस छैन त्यसलाई हटाइछौँ भने अब हामीसँग प्राप्त भयो छोटो लिस्ट, त्यसै पनि प्राप्त भयो, यो 11वटा लिस्ट प्राप्त भएको छ। अनि त्यसमा अब डिस्ट्रिब्युटेबल इपिएसमा पनि सबैभन्दा धेरै चाहिँ कसको छ त, लार्जेस्ट टु स्मलेस्टमा हेरौँ सबैभन्दा धेरै छ पक्कै पनि अहिलेसम्म 2-3 वर्षदेखि राम्रो प्रगति गरेको एभरेस्ट ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै डिस्ट्रिब्युटेबल इपिएस छ। अनि दोस्रोमा नबिल ब्याङ्कको रहेको छ डिस्ट्रिब्युटेबल इपिएस 22.5 डिस्ट्रिब्युटेबल इपिएस रहेको छ नबिल ब्याङ्कको। र तेस्रोमा एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेडको 20.13% यसको डिस्ट्रिब्युटेबल इपिएस रहेको छ। यसरी हेर्दाखेरि डिस्ट्रिब्युटेबल वितरण योग्य प्रति सेयर आम्दानीको हिसाबले हेर्दा 1, 2, 3 मा हेर्दाखेरि पक्कै पनि यी तीनवटा पर्न आउने भए। वितरण योग्य प्रति सेयर आम्दानी 10 भन्दा बढी भएकोलाई लियौँ र त्योभन्दा 10 भन्दा कम भएकोलाई यदि हटाउँछौँ भने हामीसँग अलिकति छोटो लिस्ट प्राप्त हुन्छ है। त्यसो गर्ने बित्तिकै अब हामीसँग प्राप्त भयो जम्मा 7वटा कम्पनीहरू, 7वटा कमर्सियल ब्याङ्क स्टकहरू रहे। अब यसमध्येमा डिस्ट्रिब्युटेबल इपिएस सँगसँगै इपिएसलाई पनि हेर्ने हो भने नबिल ब्याङ्कको सबैभन्दा धेरै 35.04 इपिएस रहेको छ। दोस्रोमा भनेको त एभरेस्ट ब्याङ्क लिमिटेडको नै रहिहाल्यो 30.86 प्रतिशतको। तेस्रोमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 27.35 रहेको छ र चौथोमा सानिमा ब्याङ्कको 20.48 रहेको छ भने पाँचौँमा हेर्ने हो भने एसबिआई ब्याङ्कको 18.93 रहेको छ इपिएसको हिसाबले है। त्यसैले गर्दाखेरि अब सामान्यतया यदि पाँचवटा मात्रै हेर्छौँ भने हामीले यिनै स्टकहरूलाई हेर्न सक्ने भयो। अब त्यो सँगसँगै अर्को कुरालाई के हेर्ने भन्ने कुरा आउँछ। अब यो सबैभन्दा महत्त्वपूर्ण कुरा नै भयो प्रति सेयर आम्दानी, त्यसमा पनि वितरणको प्रति सेयर आम्दानी कति छ त्यसको हिसाबले यो 7वटा स्टकहरू पर्न आए। अब यसबाट पनि अझै फिल्टर गरेर अब हामीले अझै घटाउन सक्छौँ, 1, 2, 3वटा मात्रै स्टक छान्नु पर्यो भने अब हामीले अर्को इन्डिकेटरको रूपमा एनपिएल नन पर्फर्मिङ लोनलाई लिन सक्छौँ। नन पर्फर्मिङ लोनमा पनि सबैभन्दा कम भएकालाई लियौँ, सबैभन्दा धेरै भएकालाई जब हामीले हटाउँछौँ भने अब हामीसँग अझै छोटो लिस्ट प्राप्त भएको छ, 6वटा मात्रै स्टक प्राप्त भएको छ जसको नन पर्फर्मिङ लोन चाहिँ के छ भने 2 भन्दा कम रहेको छ, 2 भन्दा कम मात्रै नन पर्फर्मिङ लोन रहेको र डिस्ट्रिब्युटेबल इपिएस कम्तीमा पनि 12 भन्दा बढी रहेको हेर्दाखेरि यी स्टकहरू पर्न आएका छन् है। अब त्यसपछि अब हामीले यसमध्येमा पनि पी रेसियोलाई हेरौँ। पी रेसियोमा सबैभन्दा सस्तो कुन छ त, सबैभन्दा महँगोलाई हटाइदिउँ, 23.3 को पी रेसियो भएकोलाई हटाउँछौँ भने अब हामीसँग प्राप्त भएको छ 5वटा ब्याङ्क स्टकहरू जसमा Everest bank, Nabil bank, Siddhartha bank limited, Sanima र ग्लोबल आइएमई ब्याङ्क। दोस्रो क्वार्टरमा हेर्दाखेरि पी रेसियोसम्म distributable EPS, non performing loan राम्रो र पी रेसियो कम भएकामा हेर्दाखेरि यी स्टकहरू पर्न आएका छन्। अब यिनै स्टकहरू मध्येमा price to book value ratio कम भएकामा हेर्ने हो भने सबैभन्दा कम price to book value ratio रहेको भनेको 1.29 रहेको छ ग्लोबल आइएमई ब्याङ्कको। So price to book value रेसियोलाई पनि अलिकति कम रहेकोमा हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्क एक नम्बर हुने भयो र अनि यसको चाहिँ एलटिभी कति छ त्यसमा पनि आधारित हुन्छ, आफ्नो बजेटको प्लान अनुसार पनि हुन्छ होइन। अलिकति धेरै पैसाको कमर्सियल स्टकलाई नजर लगाउने अथवा बिचकोलाई लगाउने अथवा अलिकति सस्तोमा भएकालाई लगाउने भन्ने कुरामा पनि आफ्नो प्लान हुन्छ। त्यस अनुसारले हेर्दा अलिकति सस्तोमा हेर्ने भने जिबिआइएमई रहेको छ, ग्लोबल आइएमई ब्याङ्क नै रहेको छ। अब यसबाहेक अन्य इन्डिकेटरमा के हेर्ने भन्ने कुरा छ। इयर टु इयर ग्रोथमा हेर्न सकिन्छ। इयर टु इयर ग्रोथ हेर्ने हो भने सबैभन्दा धेरै यी स्टकहरूमध्ये पनि सबैभन्दा धेरै भनेको एसबिएलले सबैभन्दा धेरै इयर टु इयर ग्रोथ गरेको छ, 150.2%को इयर टु इयर ग्रोथ देखिन्छ। त्यसपछि दोस्रोमा हेर्ने हो भने 46.71%को नबिलको ग्रोथ देखिन्छ। दोस्रोमा नबिल लिन सकिन्छ इयर टु इयर ग्रोथमा र तेस्रोमा भनेको ग्लोबल आइएमई, त्यसपछि सानिमा र एभरेस्ट ब्याङ्क। यसरी हामीले इयर टु इयर ग्रोथबाट हेर्ने हो भने पनि यसरी सिलेक्सन गर्न सकिन्छ। अनि यसमध्येमा पनि अब प्राइस रेन्जको हिसाबले कुनलाई हेर्ने भन्ने छ। सबैभन्दा धेरै प्राइस रहेकोमा हेर्ने भए एभरेस्ट ब्याङ्क नै हुने भइहाल्यो। अलिकति मिड रेन्जमा हेर्ने भए यो नबिलको हुनसक्छ र अलिकति लो रेन्जमा अर्को रेन्जमा हेर्ने भए एसबिएल र सानिमा र एकदमै कम एलटिभी प्राइसको रेन्जमा हेर्ने भने जिबिआइएमई चाहिँ यो दोस्रो क्वार्टरको त्रैमासिकको रिपोर्टको आधारमा राम्रा ब्याङ्कहरू बन्न सकिन्छ।